खै म लिएर जान्छु। तान्नु तान्नु। ल नानी।
हजुर।
त यो ढोका खोल्दिन।
अनि काकी आमा, तपाईँ त आफै पानी भर्न आउनुभएछ त, जुठे चाहिँ कहाँ गयो नि?
कहाँ जानु नि नानी, आरनमै छ। बिष्टहरूको हँसिया खुर्पा ल्याएको थियो, अर्जाप्तै छ।
ए त्यही त, नत्र जुठे आफै आउँथ्यो।
सानो जिम्मलनी पनि यहीँ हुनुहुँदो रहेछ।
हजुर काका।
कस्तो अलिकति झाप्पिएको थिएँ, पानी खान मन लागेको थियो।
अब गाग्री त आधी भरिया छ, एकछिन है काका।
के गर्नु नानी, छोरीले गुखाइहाले। घरमा छोरीहरू हुर्केपछि यस्तै हो।
ए चौरे काका पनि हाम्रै घरमा पो आउनु भएको रहेछ।
ए नानी खोइ यत्रो पानी लिएर आउनुहुन्छ।
के राख्नु ल, यहाँ राख्नु त यहाँ। एकछिन एकछिन
आउनु भित्र।
ल ल भो चौरे, अब जे नहुनु पर्थ्यो त्यो भइहाल्यो। म तँसँग छुट्टै बसेर सल्लाह गरौँ न अहिले त। सुन त, यो बारेमा गाउँमा अहिले कसैसँग पनि कुरा नगर्नु, बुझिस्?
हुन्छ जिमल साहब, अब हजुरकै भर त हो नि, न्याय दिलाइदिनु होला।
ल ल जा।
केटा, अब यो चाउरेलाई राम्रोसँग पढाउन सकिस् भने त बचिस्।
तिमीहरू बाउछोरी किन आएको भन?
हजुरहरू सबैजनाले कान खोलेर मेरो कुरा सुन्नुहोस्। यो मेरो पेटमा हुर्किरहेको बच्चा।
बस, भनिरहनु पर्दैन। तेरो पेटको बच्चा गोज्याङ्ग्रोको हो, हामीलाई थाहा छ।
गोज्याङ्ग्रोको होइन जिमलबा।
के भन्छ यो?
म ठिक भन्दैछु जिमलबा।
ठिक भन्दैछु रे? उसो भए तेरो पेटको बच्चा कसको हो त?
यो गर्भ कसको हो म देखाउँछु अब। यो गर्भ यसको हो, यसको।
चुप लाग! मुख छ भन्दामा जे पाए बोल्छस्। बन्दुक लिएर मेरो घरमा आएको पाहुनालाई फसाउन पाए जिम्मेवारसँग साइनो गाँस्न पाइन्छ भन्ने सोच होला होइन त? आज मरिस् त।
अब त्यो केटीलाई त्यो लफङ्गोसँग टाँसो नलगाइकन म यहाँबाट गएँ भने पनि मलाई भोलि समस्या हुनसक्छ।
ओइ, कहाँ जानलाई?
म एकछिन पल्लो गाउँसम्म पुगेर आउँछु बुवा हजुर।
ओहो, एकचोटि नेपाल नकै नहुने भयो त।
नभित्र्याएर सुख, यसले नभित्र्याइकन सुख पाउँछ? लागि
नानी बा खोइ
भित्रै होला।
बोलाउ।
बा, ए बा,
होइन के भयो फेरि?
बाहिर आऊ त।
ले यिनीहरू बिहान बिहान के गर्न आएका हुन् फेरि?
जे नहुनु त भइहाल्यो, अब मेरो छोरीलाई भित्राइदिनु सिरदार बा।
मेरो त बे हुन्छ कि क्या हो बा?
चुप लाग, कुरै मार्छ। श्रीधर, के हो बिहान बिहान के को हल्ला हो?
के हुनु नि काजी बा, भित्राइदिनु भन्न आएको। राम्रो मुखले भन्दाखेरि मान्यो भने मानिहाले, मानेन भने म त सिधै गएर चौकीमा गएर जाहेरी दिने हो। अब यो कसैले भनेको होला, सुन्ने होला, मान्ने होला छैन।
जिमाल साहब, यो उमेरमा आएर मैले के भोग्नु पर्यो गोजाइरले गर्दाखेरि? म त मरे भइहालेँ नि जिमाल साहब, म मरे भयो, म बाँच्दिनँ जिमाल साहब, म बाँच्दिनँ।
बा, के हेरेको?
जिमाल साहब, अब म यही डोरीमा फाँसो लाएर मर्छु जिमाल साहब, म हिँडेँ अब।
बा, एकछिन पखाउ न, सुन्नु न।
के भयो फेरि?
बा त झुन्डिनी नै भए, कस्तो पिर पर्यो। तपाईँले दिएको यो 1000 रुपियाँ राख्नु है, अनि चाउरेको छोरीलाई पनि बिहे गर्नुहोस्। बा त कस्तो चित्त दुखायो नि त अनि।
अनि के भन्छ यो गोज्याङ्ग्रो?
खास कुरो के भने नि, मैले के गर्नु पर्यो रे?
त्यो चाउरेको छोरीलाई मैले भुँडी बोका हो भनिदिनु पर्यो गाउँलेहरूलाई।
ए म त भन्दिनँ, लाज लाग्छ।
यसो नभन्न बाबु, म तँलाई पैसा दिन्छु, पैसा।
1000 रुपियाँ मैले त पहिलोचोटि देखेको।
तैँले के भन्ने रे ल भन त, गाउँलेको अगाडि के भन्ने रे ल भन त।
थाहा भयो, थाहा भयो, चाउरेको छोरीलाई मैले भुँडी बोकाएको, बगाइदिएकै हो।
ए कुरो यस्तो पो हो? ए छोरी, यो गोज्याङ्ग्रोले भने सही हो?
सही हो बा, यो पेटको बच्चा यसकै हो।
के सबैजना जोखाना हेरे झै गरेपछि अब गर्ने के?
के गर्ने के गर्ने, खै मैले त सोच्नै सकेको छैन। हेर, गाउँमा हाम्रो कत्रो इज्जत थियो, यो सबै इज्जत यही गधाले माटोमै मिलाइदिन लाग्यो। अब त्यो इज्जत कसरी बचाउने होला भन त?
त्यही त भने, कस्ता कस्ता पाहुनाहरू आएको भने दिदी पुगाउन आएपछि त खुरुक्क घर फर्केर जानु है। हुनु त दिदी चाहिँ पनि कुन चाहिँ गतिली हो र?
मैले त के नै बिगारेको छु र आमा?
खोइ कोनि बिगारेको छ कि बिगारेको छैन? अब के गर्ने हो तिम्रो भाइलाई? अलिक ठन्डा दिमागले सोच।
थुक्क गधा, खुब राम्रो काम गरिस्। अब उता घरमा बालाई के भन्ने हो?
के भन्छ नि यसले? बुहारी ल्याए भन्छ होला नि।
भाउजूले के गरेको छ र अनि टोकसेको टोकसै गर्नुभएको?
किन त धेरै जान्ने भएर बोलेको? चुप लाएर बस।
ल ल भयो, धेरै नबोल। ए त अब खुर्कन घर जा। अब यहाँ गाउँलेले सोध्यो भने नि घर पनि पुगेको छैन, भारत गयो अरे भनिदिन्छु। जसरी भए पनि इज्जत त बचाउनै पर्यो नि। जा गइहाल,
ओइ बुवाको कुरा सुनिस् नि, गइहाल त खुर्को घर जा भने सुनेनस्?
हस् बुवा हजुर, म लागेँ।
गइहाल, बिदा माग्न पर्दैन त जस्ताले। इज्जतै फालिदिएको गधा।
ल हेर, यही बेलामा फेरि किन मुन्टिन पर्यो होला यो बुढीलाई?
भाउजू पिर नगर्नु न, तपाईँले गल्ती गरे हो र?
मैले गल्ती नगरे भए नि।
दिदी
अबे त यहाँ त घर गइनस्?
जान त गएको नि, अब बाटोभरि चिनेको मान्छे मान्छे छन्, अब कसरी जानु भन् त? म त त्यही भएर फर्केर आएको।
हत्तेरिका, वित्यासै पार्यो नि। के गर्ने अब? अब घरमै लुकाएर बेलुका भगाउन त भन्दाखेरि पनि चाउरे र गाउँलेहरू अहिले नै आइपुग्छन्। अब के गर्ने होला यो मुरु त?
धेरै हजुरले फिक्री नलिस्यो क्या। होइन, यसलाई भगाउनै पर्ने भएपछि केटी बनाएर भगाइदिउँ न त। ओइ नानी, तेरो यो कुर्ता सुरुवाल खोलेर यसलाई दे त, त अर्को लुगा लाएर आइज त जा।
हो, त्यही ठिक हुन्छ।
मेरो लुगा दिनु र।
दिनु न नानी दिनु, घर पुग्न साथ कोही आउने जानेको हातमा पठाइदिइहाल्छु नि।
ल ल।
कसैले दुई चार पैसा दिएर जसले जे जे भन्नु भन्यो त्यही त्यही भनेर हिँड्ने होइन नि अबदेखि, बुझिसैन कुरो?
बुझेँ बा।
बुझे बारे झन्डै फसिसकेको थियो बा, बरु यसलाई एउटा केटी खोजेर बिहा गरिदिउँ न।
अब यस्तालाई बिहा गरेर के गरिदिनु नानी, अब भोलि दुःखै पाउने हो क्या रे?
दुःख पाउँछ भनेर यो सधैँ यो अर्का पाप घरमा बोकेर भएन के अरे? एउटा न एउटा टुङ्गो लाउनै पर्यो। ठिकै छ, त पिर नगर छोरी, म जिमलसँग कुरा गरेर आउँछु।
अनि सुन, त्यहाँ बाटोमा कसैले देखेर बोलायो भने नबोलिकन सुई सुई आफ्नो बाटो हिँड्नु नि, बुझिस् नि?
जानु जानु।
यो राम्रो कुन दिनमा चाहिँ दशा लागेर यसलाई लिएर आइछु, बरु एक्लै आउनु पर्ने रहेछ नानी।
त्यही त भन भाउजू, दसैँ लागेको।
ओ जुनकिरी, ओ किन नबोले? जुनकिरी, जुनकिरी किन नबोलेको म? अब किन यसरी हिँड्नु भयो मेरो जुनकिरीको लुगा लाएर? त्यत्तिकै।
हुन्छ त्यतिकै। यो मान्छे केटीको भेष गरेर यो गाउँ छोडेर भाग्न लागेको। पैनो भएको फटा आउनुहुँदो रहेछ तपाईँ। मलाई उचाली उचालिकन त्यो पण्डितको छोरो, त्यो गोज्याङ्ग्रे छोरोलाई धन्नै मेरो छोरी फसाएको। खुरुक्कै हिँड्नुहोस्।
म जानै पर्दैन क्या हजुर, सबै कुरा हाम्रो बुवा हजुरले मिलाउनुहुन्छ।
बुवा हजुरले मिलाउनुहुन्छ?
छोड्नु हुँदैन चढ्दै, यसलाई छोड्नु हुँदैन।
खुरुक्कै हिँड्नुहोस्।
खुरुक्कै हिँड्नु।
लौ न नि, यो जुठे र चाउरे भएर त हाम्रो सानो जिम्माली मैयालाई त हातपात पो गर्दैछ नि त।
भाइलाई त्यो लुगा लाएर पठाउनु पाएर आनन्द भएको छ।
भित्र मुन्टी।
ल फेरि फर्केर आएछ यो।
किन जान्थ्यो तेरो भाइ? तिमीहरूका सन्तानले हामीलाई सुखले बाँच्न नदिने भयो।
ल तपाईँ त फेरि फर्केर पो आउनुभएछ त, जानु भएन?
आइहाल्छ नि कुलङ्गर। होइन कस्तो नि त्यो पैसा आएको, पैसा थाम्नु नसक्नेले बिहे गरे भइहाल्यो नि। हुनु त यस्ता घरमा कसले दिन्छ छोरी चेली?
ए आमा पनि जति बेला नि भाउजूलाई कराक कराई गर्नुहुन्छ।
त धेरै नकरा त छोरी, आजकल बिचमा प्याचो प्याचो बोल्ने भएको छस्।
बाबा तिमीहरू सब चुप लाग, मेरो टाउको दुखिसक्यो। जे हुनु भइगयो, म त्यो चौरेकोमा गएर कुरा मिलाउँला।
ओइ जुठे, अनि किन नबोली हिँडेको?
किन बोल्नु पर्यो त? बोल्यो भने तिम्रो बाउले मार्छन् क्यारे।
फेरि जात पनि मिल्दैन क्यारे हाम्रो।
ल के भने तिमीले त्यसो? माया गर्न नि जात मिल्नुपर्छ भन्ने काहीँ छ र?
खै मिल्नै पर्ने भएर त होला नि तिम्रो बाले त्यसो भने। त्यही भएर जुनकिरी अब तिमी र म नभेटौँ, नबोलौँ है। जान्छु, अहिले कसैले देख्यो भने फेरि मार्छन्।
बुवा, चाउरे काकाले मानेनन् है?
पटक्कै मानेन।
अब के गर्ने होला त?
तिमी पिर नगर बुहारी, म केही न केही उपाय अवश्य लाउँछु।
भाउजू पोलेको पिँडालु खाइहाल्नु त, तपाईँको हात खुट्टा भोकले थरथरी कामे जस्तो लागिरहेछ मलाई।
पर्दैन पर्दैन नानी, म ठिक छु।
कहाँ पर्दैन भनेर हुन्छ कि भाउजू? हिजो पनि तपाईँलाई ढिँडो कम भएको छ, थाहा छैन मलाई।
ए बुहारी, खाना पुग्छ होइन?
पुग्छ आमा।
कहिले काहीँ त अलिकति कम खाए पनि हुन्छ। हाम्रो सासूले हामीलाई भोक भोकै राख्थिन्। भोलि बिहान 5 बजीसम्म सुत्ने होइन नि फेरि, जाँतोमा मकै सकै पिसेर मेला जानुपर्छ नि।
भात खाइसक्यो भन्ने मात्रै छ, भोकले पेट कुइँ कुइँ कराइरहेछ। नानी, हजुरले देख्नु भएर चाहिँ म भोक भोकै हिँडेको।
यहाँ मेरो पीडा कसैले बुझ्दैन।
पिर नगर्नु न भाउजू, एक न एक दिन त तपाईँको पनि सुखको दिन आउला नि, नआत्तिनु। ए साँच्ची, दाईको चिठी आएको छ नि?
हो र? कहिले आएको?
अघि भर्खर हुलाकबाट लिएर आएको मैले।
अनि पढ्नु भयो त? के लेखेको रहेछ त चिठीमा?
कहाँ पढ्नु, बुवासँग छ नि, बरु हिँड्नु म पढेर सुनाउँछु।
छोरी ल चिठी पढेर सुना त।
ए यो पालि पनि भाउजूलाई छुट्टै चिठी रहेछ।
ए
त्यो छोराले पनि उसको बुढीलाई किन छुट्टै चिठी लेखेर पठाउनु पर्यो? एउटै चिठीमा लेखेर पठाए भइहाल्छ नि।
होइन, अब स्वास्नीलाई आफ्नो मनको कुरा केही गर्न मन लाग्यो होला, लेख्यो नि त, के फरक पर्यो त? छोरी पढ, चिठी पढ।
हुन्छ। आदरणीय बुवा आमा, सेवा ढोग गरे। म यहाँ सन्चै छु, भगवानको कृपाले तपाईँहरूलाई पनि त्यहाँ सन्चै छ भन्ने आशा गरेको छु। खासै लेख्नुपर्ने त केही थिएन, छुट्टी मिल्यो भने यो साल आउँछु होला। बुवाको दमको रोग बिसेक भयो कि भएन, अनि आमाको ग्यास्ट्रिकले सधैँ सताइरहन्थ्यो, अहिले कस्तो छ? बुहारीलाई घाँस दाउरा गर्न धेरै भिरतिर नपठाउनु है। अनि बुवा हजुरले धेरै तमाकु खानुहुन्छ, अलि आफ्नो स्वास्थ्यको ख्याल गर्नु है। देख्नुभयो बुवा, उहाँ दाइले पनि नखानु भन्नुभएको छ, मैले मात्र भने हो र तपाईँलाई। अनि बहिनी तँलाई कस्तो छ? पहिला आउँदा त बुवाले कराएर जिन्स प्यान्ट ल्याइदिन पाइनँ, यो पालि चाहिँ पक्कै ल्याइदिन्छु। आहा, तर यो पालि चाहिँ गाली नगर्नु है बुवा, म त लाउँछु।
ल हेर न, अब बहिनीलाई नक्कली बनाउनु भयो तेरो छोरोले, देखिस्? ल पढ पढ।
श्रीधर काकाको हालखबर के छ त? घरमा दुईटा भैँसी ब्याउने थिए, अहिलेसम्म त ब्याइसके पनि होलान्। लेख्नुपर्ने कुरा त धेरै छन्, तर सबै कुरा लेखेर सकिँदैन रहेछ। अहिले म आफ्नो कलम बन्द गर्छु। म चाँडै आउँछु, मेरो पिर नगर्नु होला। उही तपाईँहरूको परदेशी छोरा ठुले।
यो चिठी पढ्दा पनि आफ्नै छोरो आसरी हुँदो रहेछ यार, त्यसमाथि छोरोलाई पनि आनन्द रहेछ, खुसी लाग्यो। अनि सुन न, चिठी लेखेर हामीले पनि रजिस्टर गरेर पठाउनुपर्छ है छोरी।
हुन्छ बुवा।
भरे पढे नै हुन्छ नि त्यसको पोइको चिठी। यत्रो मान्छेको अगाडि हेर चिठी बोकेर गई धनसारतिर, लाज सरम पछि कि।
चुप लाग्न कति कराकी।
त्यही त कति टोकस्नुहुन्छ क्या आमा भाउजूलाई, भयो त अब।
भयो भयो, तँ पनि नकर, बाउ छोरी एकमुख हुन्छन्।